आदरणीय श्रोता मित्र, जय मसीह अनि नमस्कार। अहिले तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम येशूको कथा, जहाँ म तपाईलाई येशूको बारेमा एउटा कथा सुनाउनेछु। मलाई विश्वास छ कि तपाई सधैँजसो आज पनि तयारीका साथ कथा सुन्नको लागि रेडियो नजिक आइसक्नु भएको छ। ल मित्र, अब हामी कथा सुरु गरौँ है त। श्रोता, हामीलाई थाहा छ कि येशू धेरै महिनादेखि इजरायलमा हुनुहुन्थ्यो अनि त्यहाँ उहाँलाई पछ्याउनेहरू धेरै नै मानिसहरू भइसकेका थिए। हामीलाई पहिले नै अघिल्लो कार्यक्रममा थाहा भइसकेको छ कि पत्रुस, अन्द्रियास, फिलिप, नथानेल अनि युहन्नाले येशूलाई पछ्याएका थिए। तिनीहरूले येशूलाई आश्चर्य कर्म गर्दै गरेको देखेका थिए, जस्तै पानीलाई दाखमद्य बनाउनु, बिरामीलाई निको पार्नु अनि दुष्ट आत्मालाई धपाउनु आदि इत्यादि। अनि येशू र उहाँका चेलाहरू गालिलको समुद्र नजिक कफर्नहुममा जानुभयो र ती मानिसहरूको घर पनि त्यही थियो अनि तिनीहरूको परिवारसँग बस्नु एउटा मौका पनि थियो र तिनीहरूको माछा मार्ने व्यापार पनि हेर्न पाइने थियो। श्रोता मित्र, माछा मार्ने काम चाहिँ पहिलो शताब्दीमा एउटा धेरै ठूलो व्यापार नै थियो अनि धेरै राजकीय अधिकारीहरू र धनी मानिसहरूले पनि जालाहारीहरूसँग तिनीहरूले भनेको ठाउँमा माछा ल्याइदिनको निम्ति केही पैसामा सम्झौता नै गरेका हुन्थे र ती मछुवाहरूले माछा ल्याइदिए बापत केही रकम पाउने गर्दथे। तर माछा ल्याउने तरिका चाहिँ ती अधिकारीहरू तथा धनी मानिसहरूको अधीनमा भएकोले ती मछुवाहरूले थोरै रकम मात्र पाउँदथे। दिनमा धेरै गर्मी हुने भएकोले माछा मार्ने काम धेरै गाह्रो काम थियो। त्यसै कारण मछुवाहरूले माछा मार्ने काम राति गर्दथे, किनभने राति माछाहरू पानीको सतहमा नै आउने गर्दथे। एक रात पत्रुस, अन्द्रियास, याकुब अनि युहन्ना सबैजना मिलेर माछा मार्न गए, तर येशू चाहिँ घरमा नै आराम गरिरहनु भएको थियो। अनि जब बिहान येशू उठ्नुभयो, उहाँको ध्यान मानिसहरूको जम्मा भएको भिडले खिच्यो। त्यसकारण येशू गनेसरेत नामक झिलमा जानुभयो। त्यसपछि उहाँले परमेश्वरको वचनबाट शिक्षा दिन सुरु गर्नुभयो। तर भिड यति धेरै भयो कि ती मानिसहरूले येशूको स्वर सुन्न सकेनन्। कफर्नहुमको नजिकै पानीको छेउमा सानो ठाउँ थियो अनि त्यहाँ येशूका चेलाहरूले आफ्नो जाल धोइरहेका थिए। दिन भएकोले गर्दा तिनीहरूले आफ्नो काम सिद्ध्याएका थिए, तर येशूले चाहिँ मानिसहरूलाई सिकाउन भर्खर सुरु गर्नुभएको थियो। ती चेलाहरूले माछा पाउनको निम्ति माछा मारेका थिए, तर येशू मानिसहरूलाई माछा मार्न तयार हुनुहुन्थ्यो। त्यहाँ सबैजनाले सुन्न सक्ने भएकोले गर्दा येशू सिमोन पत्रुसको डुङ्गामा चढ्नुभयो र शिक्षा दिइसक्नु भएपछि पत्रुसलाई डुङ्गा किनारबाट अलि पर लान भन्नुभयो। यस बेला येशूले के भन्नुभयो हामीलाई थाहा छैन कि उहाँले के भन्नुभयो भनेर, तर हामी यो अनुमान लगाउन सक्छौं कि उहाँले परमेश्वरको राज्यको बारेमा बोल्नु भएको थियो होला। श्रोता, नासरतमा उहाँको इन्कारलाई सम्झनुहोस् त। उहाँ इन्कार गरिनुभयो किनभने उहाँले यशायाह 61 अध्यायमा लेखिएको प्रतिज्ञा पूरा भयो भनेर दावी गर्नुभयो। उहाँले शैतानलाई कसरी हकार्नु भएको थियो याद गर्नुहोस् त। अनि मानिसहरू छक्क परेका थिए कि उहाँले आफ्नो वचनद्वारा र अधिकारसहित गर्नुभएको थियो। अनि सम्झनुहोस् कि येशूले बिहानै आफ्ना चेलाहरूलाई के भन्नुभएको थियो। उहाँले सबै सहरमा गएर परमेश्वरको राज्यको प्रचार गर्नुभएको थियो। येशूले आफ्नो सेवकाईद्वारा परमेश्वरको राज्यको बारेमा बताउनुभयो कि उहाँले नै परमेश्वरको राज्यको अगमबाणी पूरा गर्दै हुनुहुन्थ्यो। प्रिय श्रोता मित्र, हामीलाई थाहा छैन कि कति लामो समयसम्म उहाँले सिकाउनुभयो, तर जति समय लगाए तापनि पत्रुस चाहिँ थाकेकै हुनुपर्दथ्यो। उनले अन्द्रियास, याकुब र युहन्नासँग रातभरि नै काम गरेका थिए अनि रातभरि मेहनत साथ काम गरे तापनि तिनीहरूले अलिकति पनि माछा पक्रन सकेका थिएनन् र आफ्नो काम सिद्ध्याएर तिनीहरूले समय मिलाएर आफ्नो जालहरू धोइरहेका थिए। अनि अहिले येशूले त्यही डुङ्गामा खडा भएर शिक्षा दिइरहनु भएको थियो। तर यो कुरा पक्का थियो कि पत्रुस चाहिँ घरतिर फर्कन चाहिरहेका थिए ताकि घर गएर उनी आराम गर्न सक्दथे। त्यसपछि येशूले आफ्नो वचन सिद्ध्याउनुभयो र भिडहरूले उहाँलाई छोडेर गए। अन्तिममा येशूसँग ती जालाहारीहरू मात्रै छोडिए। त्यसपछि येशूले भन्नुभयो, सिमोन पत्रुस, तिमीले आफ्नो डुङ्गा अलि पर लगेको म चाहन्छु र फेरि माछा पक्रनलाई जाल हानेको म चाहन्छु। के रे? के येशूले साँच्ची नै भनिरहनु भएको थियो? यसअघि सिमोन पत्रुसले रातभरि नै मेहनत गरेका थिए, तर केही पनि समात्न सकेनन्। अनि उनले भर्खर मात्र आफ्नो जालहरू धोएर फाटेको ठाउँमा सिलाएका थिए र येशूलाई प्रचार गर्न आफ्नो डुङ्गा दिएका थिए। अनि अझ अर्को कुरा यो थियो कि त्यहाँ भएको हरेकले जान्दथ्यो कि दिनको समयमा माछा मारिँदैन थियो, किनकि पानी धेरै तातो भएको कारणले गर्दा माछाहरू सबै गहिरो पानीतिर जान्थे र जालको केही उपयोग नै हुँदैन थियो। त्यसपछि सिमोन पत्रुसले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गर्यौं तर केही पनि पाएनौं। त्यस समय येशू मुस्कुराउनु मात्र भयो, तर केही पनि भन्नु भएन र पत्रुसलाई लगातार हेरिरहनुभयो। सायद यस समयमा पत्रुसले उनले सुनेका र देखेका कुराहरू याद गर्न थाले। उनले कानाको विवाहलाई सम्झे। के येशूले गाग्रीमा पानी भर्नलाई नोकरहरूलाई भन्नुभएको थिएन र, जबकि उहाँले त्यसलाई दाखमद्य बनाउनुभयो? त्यो एउटा काम नलाग्ने आज्ञा थियो अथवा त्यस्तै देखिन्थ्यो। अनि अन्तिममा पानी चाहिँ दाखमद्यमा परिणत भएको थियो। त्यसपछि उनले सामरियाको यात्रा सम्झे। त्यसपछि उनले सामरियाको यात्रालाई सम्झे, जहाँ यहुदीहरू कहिलेकाहीँ मात्रै त्यो बाटो हिँड्दथे। तर येशू त्यही बाटो जानुभएको थियो र त्यहाँ एकजना स्त्रीलाई भेट्नु भएको थियो। त्यहाँ भएको त्यस स्त्रीसँगको कुराकानीले उहाँको सेवकाईलाई अरू गाउँसम्म पुर्यायो, जुन सोच्नै नसकिने थियो। यस्तो देखिन्थ्यो कि सोच्नै नसकिने कुराहरू सधैँ येशूको वरिपरि भइरहेका थिए र उहाँलाई यी कुराको ज्ञान थियो कि मानिसहरूको हृदयमा के छ। त्यसपछि पत्रुसले येशूलाई हेरेर भने, गुरुज्यू, हामीले रातभरि मेहनत गर्यौं र केही पनि पक्रन सकेनौं, तर यदि तपाईँ भन्नुहुन्छ भने म गर्नेछु। प्रिय श्रोता, यहाँ पत्रुसले एक जीवन उपयोगी पाठ सिक्दै थिए। जब हामीलाई केही गर्नको लागि भन्नुहुन्छ भने हामीले गर्नुपर्छ। यसले केही अर्थ दिन सक्दैन, तर येशू सबै ज्ञानको र मानिसहरूको प्रभु हुनुहुन्छ अनि उहाँले सधैँ सबैभन्दा असल के हो सो जान्नुहुन्छ। अब मलाई एउटा प्रश्न सोध्न दिनुहोस्। के तपाईँले येशूको आत्माले तपाईँसित कुरा गरेको महसुस गर्नुभएको छ? के तपाईँलाई उहाँले केही गर्न भनिरहनु भएको छ भनी महसुस गर्नुभएको छ? के तपाईँले त्यस्तै गर्नुभयो? के तपाईँले उहाँको आज्ञा मान्नुभयो? प्रिय श्रोता, अब मलाई अर्को किसिमले प्रश्न सोध्न दिनुहोस्। जब उहाँले तपाईँलाई उहाँको चेला हुनलाई सोध्नुभयो, के तपाईँले मान्नुभयो? येशूले आफ्नो जीवनकालमा नै ससानो कुरा गर्नको लागि सबै आज्ञाहरू दिनुभयो। यस्तै गाग्रीमा पानीले भर्नु, जबकि मानिसहरूलाई दाखमद्य चाहिएको थियो। उहाँ सामरिया भएर जानुभयो, जबकि यहुदीहरूले त्यसो गर्दैनथे। अनि दिनमा गालिलको समुद्रमा जाल हान्न भन्नु, जबकि ती चेलाहरूले रातभरि नै माछा पक्रने कोसिस गरेका थिए। यी सबै पाठहरू दिएका हुन् ताकि हामी येशूका सबै ठूला आज्ञाहरू पालन गर्न सकौं। सबैभन्दा ठूलो र महान आज्ञा यो हो कि हामी उहाँलाई विश्वास गरौं र उहाँको राज्यमा हाम्रो घुँडा र हृदयले दण्डवत गरौं। के तपाईँले यो गर्नुभएको छ? अनि यहाँ हामी हेर्न सक्छौं कि यो एउटा सानो आज्ञा येशूले पत्रुस र उनका साथीहरू तयार हुनको लागि दिनुभयो, जुन यो कथाको अन्त्यमा एक ठूलो आज्ञा हुनेछ। अनि त्यसपछि पत्रुसले त्यो गर्मी भएको दिनमा आफ्नो डुङ्गा गालिलको समुद्रको गहिरोतिर लगे, जबकि सबै माछाहरू पानीको पेटमा हुन्छन्। याकुब र युहन्नाले अर्को डुङ्गा खियाएर त्यसलाई पछ्याए। तिनीहरू सबैजना पत्रुस जस्तै थाकेका थिए, तर तिनीहरू येशूले जे गर्नुहुने थियो त्यो छुटाउन चाहँदैनथे। अनि अन्तिममा तिनीहरू ठिक स्थानमा आइपुगे र येशूले पत्रुसलाई जाल हान्न भन्नुभयो। अनि जब तिनीहरूले जाल हाने, तिनीहरू त्यो विश्वास नै गर्न सक्दैनथे कि जाल चाहिँ माछाले भरिएर धेरै गह्रौं भएको थियो। अनि त्यहाँ जाल नै च्यातिने गरी माछाहरू जालमा परेका थिए, जुन जाल तिनीहरूले भर्खर मात्र सिलाएका थिए, तिनीहरूले सबै नै राख्न सक्दैनथे। त्यसपछि तुरुन्तै याकुब र युहन्नालाई आएर सहायता गर्नको निम्ति पत्रुसले अनुरोध गरे, जुन अचम्म प्रकारले माछा त्यहाँ जालमा परेको थियो। अनि जब तिनीहरू आइपुगे तब तिनीहरूले एउटा होइन तर दुईवटा डुङ्गा भरि नै माछा बटुले। श्रोता, अवश्य पनि त्यो समय आनन्दको समय थियो। यसले रातभरिको मेहनतलाई केही दिएको थियो। यसले तिनीहरूको भविष्यको आवश्यकतालाई माछा बेचेर पूरा गर्ने थियो। यदि येशूको पछि तिनीहरू लाग्ने भए आफूसँग राख्नलाई हुने थियो, तर पत्रुस चाहिँ आनन्दित थिएनन्, हर्षित थिएनन्। जब येशूले पत्रुसलाई गालिलको समुद्रमा गहिरो भागतिर डुङ्गा लैजान भन्नुभयो अनि रातभरि मेहनत गरेपछि र जाल सिलाएर धोएपछि पत्रुसले भने, गुरुज्यू, हामीले रातभरि नै मेहनत गरेर पनि केही फेला पारेनौं, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। प्रिय श्रोता, के पत्रुसले केही शिकायत गरिरहेका थिए? के उनी अविश्वासले भरिएका थिए? के उनी थाकेका थिए र आफ्ना घरमा जान चाहन्थे? हामी यसको बारेमा जान्दैनौं, तर हामी यो गरेको जान्दछौं कि उनले तुरुन्तै येशूको आज्ञा माने। उनले डुङ्गालाई गहिरो पानीतिर लगे अनि जाल पानीमा हाने। जब जाल माछाले भरिएको थियो, उनले सबै माछाहरूलाई तान्नको निम्ति अरू साथीहरूबाट सहायता पाए। अनि जब के भइरहेको थियो भनेर अरू मानिसहरू अचम्म मानेर हर्षित भइरहेका थिए, पत्रुसले चाहिँ छुट्टै प्रकारको प्रतिक्रिया गरे। जब तिनीहरू फर्केर भुइँमा आए, पत्रुस चाहिँ येशूको पाउमा घोप्टो परेर भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। प्रिय श्रोता, किन पत्रुसले यस्तो प्रतिक्रिया दिए त? सायद यही नै थियो किनकि उनले फेरि पानीमा जानलाई प्रभुसँग शिकायत गरेका थिए। हाम्रो निम्ति शिकायत गर्नु चाहिँ ठूलो पाप जस्तो देखिँदैन, तर जब हामी शिकायत गर्छौं, परमेश्वरको हृदय दुखित हुँदछ। यसले आभारीपनको कमीलाई जनाउँदछ। यसले यो देखाउँदछ कि हामी स्वार्थी मात्रै हौं। यसले यो देखाउँदछ कि हामीले उहाँले दिनुभएको कुरामा सन्तुष्ट छैनौं अनि हामी यो विश्वास गर्दैनौं कि हामीमा उहाँको नियन्त्रण छ। प्रिय श्रोता, प्रेरित पावलले फिलिपी 2 अध्यायको 14 पदमा भन्छन्, गनगन वा वादविवाद नगरी सबै काम गर्दै जाऊ। अनि पहिलो थेसलोनिकी 5 अध्यायको 16 पदले भन्दछ, सधैँ आनन्द गर। सायद पत्रुसले यही किसिमले प्रतिक्रिया जनाए किनभने उनलाई विश्वास थिएन कि येशूले उनलाई माछा पक्रनको निम्ति सही ठाउँमा लान सक्नुहुन्छ, किनकि पत्रुस एक खप्पिस जालाहारी थिए। उनले माछा पक्रनको निम्ति सबैभन्दा असल ठाउँ जान्दथे अनि यो पनि कि दिउँसो घाममा माछा पक्रन सकिँदैन। तर परमेश्वरको मार्ग हाम्रो मार्गभन्दा धेरै उच्च छ अनि हाम्रो सोचाइभन्दा उहाँको सोचाइ धेरै नै उच्च छ। हामी दक्ष जालाहारी हुन सकौंला, तर उहाँ त माछाको पनि सृष्टिकर्ता हुनुहुन्छ अनि समुद्रको पनि। यदि उहाँ सबै ताराहरूको नाम जान्नुहुन्छ भने त उहाँले समुद्रको सबै माछाहरूलाई पनि जान्नुहुन्छ। सायद पत्रुसले यस्तै प्रकारले प्रतिक्रिया येशूलाई दिए, किनकि उनी आफ्नो आचरण र अविश्वासको बारेमा सजग भएका थिए। उनले येशूले धेरै आश्चर्य कर्म गरेको देखेका थिए। उहाँले उनको सासूलाई निको पारेको पनि देखेका थिए, तर अझसम्म येशूको बारेमा उनमा केही शंका थियो होला। अनि अहिले भर्खरको दयापनको र शक्तिको आश्चर्य कर्मले उनको खराब आचरणलाई नै बदलिदियो अनि उनले येशूलाई पछ्याउने कुराको महसुस गरे। प्रिय श्रोता मित्र, के तपाई पनि यस्तै प्रकारको सधैँ महसुस गर्नुहुन्छ? तपाई वास्तवमा येशूको आदर गर्नुहुन्छ? तपाई साँच्चै नै येशूलाई मन पराउनुहुन्छ? तर जसै तपाई आफैले आफ्नो जीवनमा हेर्नुहुन्छ, तपाईले सबै समस्याहरू, पापहरू देख्नुहुन्छ। अनि जब येशूले तपाईलाई केही गरेको चाहनुहुन्छ, तपाईलाई उहाँको त्यो उपहार स्वीकार गर्न गाह्रो हुन्छ अनि उहाँलाई पछ्याउन पनि गाह्रो समय हुन्छ। तपाई पत्रुसले भने जस्तै सबै थोक बिर्सनुहुन्छ, हे मेरा प्रभु, मबाट जाइजानुहोस्। अनि तपाईले भन्नुहुन्छ, म यो गर्न सक्दिन, म तपाईलाई पछ्याउन सक्दिन, म असल छैन, मबाट जानुहोस्। जब पत्रुसले येशूको शक्तिलाई देखे, उनले भनेनन् कि मबाट जाइजानुहोस् किनकि म कमजोर व्यक्ति हुँ, तर उनले भने, मबाट जाइजानुहोस् किनकि म पापी मानिस हुँ। यहाँ येशूको शक्ति पत्रुसमाथि देखिएको छ, तर पत्रुस यो क्षणमा येशूको पवित्र आचरण देखेर छक्क परेका छन्। तर येशूले उनको जीवन परिवर्तन गर्नको लागि अर्कै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, सिमोन, तिमी नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। प्रिय श्रोता मित्र, येशूले उनलाई नडराऊ भन्नुभयो, किनकि पत्रुस डराएका थिए। उनले येशूको पाउमा परेर येशूलाई जानलाई भने। उनले आफ्नो अयोग्यपनको कारणले उहाँलाई यस्तो भने। उनले उहाँको पवित्रताको कारणले यस्तो प्रकारले भने। तर येशूले पहिले नै पत्रुसको बारेमा जान्नुहुन्थ्यो। येशूले पत्रुसको आवश्यकता जान्नुहुन्थ्यो। येशूले पत्रुसको हृदयको गहिराईलाई जान्नुहुन्थ्यो। त्यसकारणले उहाँले भन्नुभयो, पत्रुस नडराऊ। प्रिय श्रोता, पत्रुसको अगाडि प्रभु येशू ख्रिस्टको अनुग्रह कति थियो है? अनि यही अनुग्रह तपाईँ र मेरो अगाडि पनि छ। येशूले हाम्रो भविष्य जान्नुहुन्छ। उहाँ हाम्रो आवश्यकता र खाँचो जान्नुहुन्छ। उहाँलाई हाम्रो हृदयको गहिराई र डर थाहा छ। अनि जब हामी उहाँलाई भन्छौँ, मबाट जाइजानुहोस्, किनकि म अयोग्य मानिस हुँ, तपाईँले मलाई भोलिदिनुहोस्, येशूले तपाईँलाई छोड्न इन्कार गर्नुहुन्छ, तर उहाँले आफ्नो अनुग्रहको हात हाम्रो पाखुरामाथि राख्नुहुन्छ र मुस्कुराएर हाम्रो हृदयको गहिराईमा भन्नुहुन्छ, नडराऊ। श्रोता मित्र, आज मलाई यो सोध्न दिनुहोस्, के तपाईँ येशूलाई पछ्याउनको निम्ति आफूलाई अयोग्य महसुस गरिरहनु भएको छ? के तपाईँले येशूलाई अचम्मको काम गरेको देख्नु भएको छ अनि तपाईँको हृदयमा अझ पनि संघर्ष गरेको पाउनु भएको छ? येशूले तपाईँलाई भन्नुहुन्छ, नडराऊ। नडराऊ भन्ने शब्द बाइबलमा एक आज्ञाको रूपमा दिएको छ। हामी पतन भएको संसारमा छौं। यहाँ डरलाग्दो कुराहरू हुन सक्दछ, किनभने यो पृथ्वी हाम्रो पापको श्रापको अधीनमा छ। हामी त्यो संसारमा छौं जहाँ अन्याय भइरहेको छ अनि मानिसहरू डरमा बाँचिरहेका छन्, किनभने यो अरूको स्वार्थीपनको कारणले हो। हामी यस्तो संसारमा छौं जहाँ मानिसहरू मर्दछन् अनि हामी डरमा एक्लै छोडिन्छौं। हामी यस्तो संसारमा छौं जहाँ पापको लोभ बलियो छ अनि हाम्रो हृदय पनि येशूको दयापन भन्दा खराब गर्न चाहन्छ। हो, हामी यो संसारमा छौं जहाँ हामी डरले घेरिएका छौं, तर हामीले येशूको आज्ञालाई बलियो प्रकारले हेर्नु नै पर्दछ अनि हामीले यो सम्झनु नै पर्दछ, नडराऊ। प्रिय श्रोता, परमेश्वरको वचनबाटको यो प्रतिज्ञालाई सुन्नुहोस्। उत्पत्ति 15 अध्यायको 1 पदमा यसरी लेखिएको छ, त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठूलो हुनेछ। अनि व्यवस्था 31 अध्यायको 8 पद अनुसार इजरायलका सन्तानहरू प्रतिज्ञाको देशमा जानुभन्दा अघि मोसाले तिनीहरूलाई भने, परमप्रभु आफै तिमीहरूको अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहौ। जब यहोशूले मानिसहरूलाई प्रतिज्ञाको भूमिमा लगे, जब तिनीहरू ठूलो युद्ध गर्दै थिए, यहोशूले मानिसहरूलाई नडराऊ, हरेस नखाऊ, हिम्मत गरेर बलियो हो, किनकि तिमीहरू लड्नु, तिमीहरूका बैरीहरू सबैलाई परमप्रभुले यसै गर्नुहुनेछ। त्यसै गरी यशायाह 40 अध्यायको 9 पदले भन्दछ, सियोनलाई सुसमाचार सुनाउने हो, तिमी अग्लो पर्वतमा जाऊ। यरूशलेमलाई सुसमाचार सुनाउने हो, जोरसँग तिम्रो स्वर उचाल, स्वर उचाल, नडराऊ। यहूदाका नगरहरूलाई भन, हेर तिमीहरूका परमेश्वर यही हुनुहुन्छ। अनि यशायाह 41 अध्यायको 10 पदले भन्दछ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। त्यसै गरी श्रोता मित्र, लुका 12 अध्यायको 7 पदले भन्दछ, तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्, यसकारण नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मोलका छौ। अनि प्रकाश 1 अध्यायको 17 पदले भन्दछ, जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएर उहाँका पाउमा परे, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। हो श्रोता, हो, बाइबल नडराऊ भनिने महान आज्ञाले भरिएको छ। अनि यो आज्ञा सबैभन्दा शक्तिशाली, सबैभन्दा पवित्र, जसले हामीलाई प्रेम गर्नुहुन्छ उहाँबाट आउँदछ। पत्रुसले येशूलाई भने, हे परमप्रभु, मबाट जाइजानुहोस्, किनकि म एक पापी मानिस हुँ। अनि येशूले भन्नुभयो, नडराऊ। अनि त्यसपछि येशूले भन्नुभयो, पत्रुस, अबदेखि तिमीले मानिसहरूलाई पक्रनेछौ। श्रोता मित्र, येशूले पत्रुसको डरलाई मात्र हटाउनु भएन, उहाँले उनको उद्देश्यविहीनतालाई पनि हटाउनुभयो। तपाईँले देख्नुहुन्छ कि यदि हामी आफैलाई डरमा दिन्छौँ भने हाम्रो जीवन कुनै उद्देश्य बिना नै अन्त्य हुनेछ। त्यसकारणले नै हामीले डरमाथि विजयी पाउनै पर्दछ अनि हामी त्यसको लागि परमेश्वरको इच्छा अनुसार गर्न सक्छौं र हाम्रो जीवनमा उहाँलाई आदर गर्न सक्छौं। सायद येशूले पत्रुसलाई अझ एउटा कुरा भन्नुभएको थियो होला, म जान्दछु कि तिमी एक पापी हौ अनि आफ्नो जीवनमा असफल छौ, तर म तिमीलाई प्रेम गर्छु र क्षमा दिन्छु। अब आफ्नो माछा पक्रिने व्यापारमा फर्क। म तिमीलाई न्याय गर्ने छैन, तर एउटा जालाहारी भएर तिमी सबैको लागि आशा प्राप्त गर्न सक्छौ। तर होइन, येशूले यस्तो भन्नु भएन। यो माछा पक्रिने कामको लागि येशूले पत्रुसलाई पक्रनु भएको थिएन, तर पत्रुसको कमजोरीपनको क्षणमा येशूले पत्रुसलाई यो आज्ञा दिनुभयो, पत्रुस, तिमीले आफ्नो जीवनकालभरि नै यही माछा पक्रिने काम गरिरहेका छौ। तिमी एक असल जालाहारी हौ, तर तिमी जान्दछौ कि कहिले माछा पक्रिनुपर्छ र कहाँ जानुपर्छ। तर तिम्रो लागि यो भन्दा महान छ। म तिमीलाई एक नयाँ प्रकारको माछा पक्रने व्यक्ति बनाउन चाहन्छु। म तिमीलाई मानिसहरूको जालाहारी बनाउन चाहन्छु। म तिमीलाई तालिम दिनेछु। तिमीहरू सबैले मलाई पछ्याउनु पर्छ। पत्रुस, मलाई पछ्याउ। याकुब, अन्द्रियास र यूहन्ना, तिमीहरूले पनि मलाई पछ्याउ। मलाई पछ्याउ र म तिमीहरूलाई मानिसहरूको जालाहारी बनाउनेछु। प्रिय श्रोता मित्र, येशूले तपाईँको निम्ति पनि यही गर्नुहुनेछ। उहाँले तपाईँको डरलाई मात्र हटाउनुहुने छैन, तर उहाँले तपाईँलाई एउटा उच्च र भद्र उद्देश्य पनि दिनुहुनेछ। उहाँले तपाईँलाई बाँच्नुको कारण, उहाँको राज्यको कारण अनि उहाँको महिमाको निम्ति उहाँको सेवामा मानिसहरूलाई पक्रिने उद्देश्य दिनुहुनेछ।